एकदमै कम्पिटिसन भएको थियो, जसमा चाहिँ हामीले चाहिँ बहुमतको आधारमा हात उठाएर होइन, अनि प्रतिबद्धता जाहेर गर्न लाएर चाहिँ हामीले सेलेक्ट गरेका थियौँ। भाइ विश्वास पूर्जा अध्यक्षको लागि उहाँलाई धेरै धेरै बधाई छ। रेड क्रसले गर्ने स्वयंसेविकाको भूमिका एकदमै राम्रोसँग निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशाभन्दा धेरै अपेक्षा राखेका छौँ। यसै गरी उपाध्यक्षमा नियुक्ति हुनुभएको छ बहिनी ऋतु गर्बुजा। ऋतु गर्बुजालाई पनि धेरै धेरै बधाई छ। उहाँ चाहिँ जुरेसको उपाध्यक्ष पदमा हुनुहुन्छ। त्यसै गरी म बोलाउँदैछु सचिव पदको लागि बहिनी एलिया गर्बुजालाई। अगाडि आऊ। एलिया गर्बुजा, मिसलाई नमस्ते गर।
आऊ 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 आऊ, फुल त लिन मिल्छ होइन?
एलिया गर्बुजालाई पनि धेरै धेरै बधाई छ। एलिया गर्बुजाले महत्त्वपूर्ण पद सचिव पद चाहिँ उहाँले जुरेसको सचिव पद जस्तो गरिमामय पद चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। बहिनीलाई पनि बधाई छ। यसै गरी उपसचिवको लागि भाइ अभिषेक पुनलाई अगाडि आउन अनुरोध गर्दछु। बिस्तारै है, बिस्तारै। सचिव नभएको बेलामा अथवा त्यस्तो बेलामा महत्त्वपूर्ण जिम्मेवारी पक्कै पनि उपसचिवको हुनेछ। त्यसै गरी
मिस
कोषाध्यक्ष पदको लागि निकै यसमा पनि निकै गाह्रो भएको थियो हामीलाई। त्यति हुँदाहुँदै पनि बहिनी सृष्टि गर्बुजा चाहिँ एकदमै बहुमतले भनौँ न सर्वसम्मतले धेरैजना विद्यार्थी भाइ बहिनी, लगभग 2/3 विद्यार्थी भाइ बहिनीहरूले सपोर्टमा, उहाँहरूको सपोर्टमा चाहिँ कोषाध्यक्ष पदमा उहाँ नियुक्ति हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई छ। यसै गरी म सदस्य विद्यार्थी भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु र हाम्रा यस विद्यालयका प्रहले चाहिँ अबिर लाएर चाहिँ सम्मान गरिराख्नु भएको छ। अन्य सदस्यहरूमा हुनुहुन्छ क्रिस्टल केसी, ल आफ्नो कार्यकालमा कमिटीमा रहेर चाहिँ अनुभव लिने, काम गर्ने, यसको पक्कै पनि यो बानीको विकास हुनेछ। त्यसै गरी अञ्जली पूर्जा बहिनी, अञ्जली पूर्जा। त्यसै गरी आयन पुन, भाइ आयन पुन
ह्याट्रिक हो होइन?
अध्यक्षको दावेदार हो, सदस्यमा जानुभयो, ठिक छ। र अर्का अन्तिम सदस्य हुनुहुन्छ सुप्रिया पुन बहिनी। उहाँलाई पनि यो कमिटीमा रहेर आफूले सकेको चाहिँ अनुभवहरू चाहिँ सेयर गर्नुहुनेछ, काम गर्नुहुनेछ भन्ने अपेक्षाका साथ र यो हाम्रो जुरेसको शिक्षक नायकलाई पनि थोरै सम्मान गरौँ र जुरेसको शिक्षक नायकको रूपमा हामीले छनौट गरेका छौँ आदरणीय शिव राणा मगर सर, उहाँलाई पनि प्रहले चाहिँ कृपया अबिर लाएर सम्मान गरिदिनु होला र आगामी उहाँको नेतृत्वमा पक्कै पनि हाम्रो विद्यालयमा महत्त्वपूर्ण कामहरू हुनेछ भन्ने आशा गर्दै नवनियुक्त दुवै बाल क्लबका प्लस हाम्रो चाहिँ जुरेसका सम्पूर्ण कमिटीमा नियुक्त हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि मेरो तर्फबाट, हाम्रो विद्यालयको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै थोरै थोरै प्रहले यो गठन प्रक्रिया अथवा तिमीहरूको काम कारबाही र तिमीहरूलाई थोरै बधाईका शब्दहरू राखिदिन हुनको लागि अनुरोध गर्दै म भने बिदा हुन चाहन्छु। धन्यवाद।
ल धन्यवाद कपिल सरलाई, सम्पूर्णलाई नमस्कार।
ल उठेर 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 उठेर।
आज जुरेस गठन, विशेष गरेर जुरेस गठन भयो। बाल क्लब गठन चाहिँ अस्ति नै भएको नि सर। अस्ति नै पालिकाको मिति अनुसार पठाउनु पर्ने, विद्यालय नखुलेको हुनाले हामीले सरसल्लाह गरेर गठन गरेर पठाइसकेका थियौँ। त्यसैले तपाईँहरूलाई पनि हार्दिक बधाई। अनि आजको जुरेसमा आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र समिति गठन पद लिनु भनेको चाहिँ अब आज यसो भाँडाकुटी खेले जस्तो रमाइलोको लागि भन्ने होइन। अब पदमा बसेपछि जिम्मेवारी वहन गरेपछि अब मेरो काम के हो, कर्तव्य के हो, के गर्नुपर्छ हामीले भन्ने बारेमा शिक्षक नायकहरूसँग सरसल्लाह गर्ने, के गर्नुपर्छ भन्ने बारेमा चाहिँ जानकार रहने है। यो समिति गठन गर्ने अनि के न के यत्तिकै गठन गर्ने, नाम पठाउने, सकिने, त्यस्तो चाहिँ हुनु भएन। यति के अरे दावेदार रूपमा प्रस्तुत भएर समिति गठन भइसकेपछि अब चाहिँ हाम्रो काम कर्तव्य के हो, हामीले विद्यालयमा भित्र के गर्नुपर्छ भन्ने बारेमा पनि खोजी गर्नुहोला।
मिस त्यो अफ गरिदिनु रहेछ तलपट्टि ट्याक।
आफ्नो पदमा रहेर इमान्दारिताका साथ कर्तव्यनिष्ठ भएर काम गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल अब यो सचिवले चाहिँ अब पहिलो बैठक कहिले बस्ने अथवा होइन बैठकमा के के प्रस्तावहरू लैजाने, के के काम गर्ने, पहिला त पहिला पैसा चाहियो होइन, फन्ड उठाउनु पर्यो, सरहरूलाई अलिअलि मागेर हुन्छ कि होइन, आफैले थोरै यो समितिमा बसेका मान्छेहरूले उठाएर हुन्छ कि एउटा फन्ड कलेक्सन गर्ने र चाहिँ त्यो हामीले अब यसो ऊ खाने के खाने हुन्छ नि, के अरे त्यो के अरे सर, शपथ खाने होइन, शपथ खाने त्यो चाहिँ अब यो गएको अब आउने हप्ताभित्र त्यो काम गर्नु होला है त। ल यति भन्दै
अनि फोटो नि खिचिदिनु त गणेश सरले बाहिर लगेर
ल
छुट्टै छुट्टै फोटो खिचेर अनि पोस्ट गर्ने, प्रिन्ट गर्ने।
त्यहाँ ल जाऊँ एकचोटि फोटो सेसन गरौँ। ल यति बेर धैर्य।